दर्शकवृन्द नमस्कार। समय चक्रको यो अर्को नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। तिहार देउसी भैली खेलेर रमाइलो गर्ने नेपालीहरूको मौलिक संस्कृति हो। यो संस्कृतिलाई सहरको सभ्यताले सिध्याइदिएको छ। गाउँघरतिर अहिले पनि देउसी भैलो रमाइलो मानेर खेल्ने गरिन्छ, तर ठुला र व्यस्त सहरहरूमा देउसी भैलो खेल्ने चलन हराउँदैछ या त यसको स्वरूप बदलिएको छ। विशेष गरी काठमाडौँ उपत्यकामा देउसी खेल्न आउँछौँ भनेर पूर्व अनुमति लिएर वा पहिले नै चिठी पठाएर जाने चलन छ। सामान्यतया विदेशी यो देउसी भैलाका लागि आफ्नो घर कम्पाउन्डको गेट खुल्ला राख्ने चलन अन्त्य भएको छ। 150 रुपियाँ पाउँदा पनि खुसी हुने बालबालिका पनि अपरिचितको घरमा देउसी खेल्न गएको देखिन्न। यति मात्र होइन, तिहारमा देउसी भैली खेल्ने विषय सहरमा प्राथमिकतामै पर्दैन। अर्थात् यो संस्कृतिले नयाँ रूप लिइरहेको छ। नयाँ पुस्तामा देउसी भैलीप्रतिको आकर्षण खासै देखिएको छैन। सहरी क्षेत्रमा खचाखच भरिएको बस्ती, फरक फरक संस्कृतिका मानिसहरूको मिश्रित बसोबास आदि कारणले पनि अरुचि, असुरक्षा आदिले पनि देउसी भैलोलाई प्रभाव पारेको छ। सुरुमा हेरौँ यो रिपोर्ट।
औँसीको दिन गाई तिहार हो भैलो।
नेपालीहरूका लागि तिहारको आफ्नोपन भनेको देउसी भैलो हो।
है राम्ररी भन।
देउसी र भैलोले तिहारलाई थप रङ्गीन बनाएकै छ। धार्मिक कथन अनुसार अयोध्यावासीले आफ्ना परमप्रिय राजाको आगमनमा खुसियाली मनाउने क्रममा देउसी भैलोको प्रचलन सुरु भएको जनविश्वास रहिआएको छ। आम सर्वसाधारणका लागि देउसी भैलो मनोरञ्जनको महत्त्वपूर्ण मौलिक चलन हो, जुन आज पनि उत्तिकै सान्दर्भिक छ। भाइचारा सह अस्तित्वको पर्व तिहारमा खेलिने देउसी भैलो मनोरञ्जनका लागि खेल्ने गरिन्छ। देउसी भैलोले तिहारमा मनोरञ्जन मात्र दिएको छैन, सामाजिक रूपमा सम्बन्धहरूको नवीकरण गर्न समेत महत्त्वपूर्ण भूमिका खेलेको छ।
छोरा छोडा हामी देउसे कम्तीको कहाँ हो र, सेतो घोडा ए है।
यत्तिका महत्त्व हुँदाहुँदै पनि तिहार तथा यस्तै अन्य हिन्दू चाडपर्वहरूमाथि विभिन्न पक्षबाट निरन्तर सांस्कृतिक आक्रमण हुन थालेको छ। माओवादीको सशस्त्र युद्धताबाट सुरु भएको सांस्कृतिक गतिविधिमाथिको अतिक्रमण अहिले अझ बढ्दो छ। द्वन्द्वकालमा गाई गोरु काट्ने तथा शिक्षालाई बुर्जुवाको शिक्षा मान्ने उनीहरूकै कारण सुरक्षा खतरा देखाएर राज्यबाट पनि देउसी भैलोलाई सीमित गर्ने प्रचलन सुरु भयो। अहिले देशमा कुनै अशान्ति नरहे पनि राति 9-10 बजेसम्म मात्र खेल्न पाइने सूचना जारी गरेर त्यो आक्रमण यद्यपि जारी रहेको संस्कृतका जानकारहरूको आरोप छ।
दीपावलीमा अर्थात् तिहारमा खेलिने केटाकेटीहरूदेखि लिएर अब बालवृद्ध वनिता जो जसले सक्छन् उनीहरूले खेल्ने भनेको चाहिँ नि देउसी भैलो एउटा रमाइलो चाडको रूपमा खेल्ने हो। अब पहिला पहिला देउसी भैलो भनेको आफ्नै गाउँमा सीमित हुन्थ्यो, टाढा टाढा जान सक्दैन थियो, किनभने साधन पनि समाजमा फेरि अर्को विकृतिलाई उत्पादन गर्छ कि भन्ने पनि रहेको हुनसक्छ। अब यसको प्रवृत्ति नबुझिकन यसै भन्नलाई गाह्रो हुन्छ। तर यदि सरकारको नियत होइन यो हाम्रो नेपाली परम्परा अनुसारको जाने संस्कृतिमाथि नै कुठाराघात गर्न खोजेको हो भने त्यसको लागि सबैले त गलत हो भन्नै पर्ने हुन्छ।
विगतका 2 वर्ष कोरोनाका कारण पर्वहरू खासै हर्षोल्लासका साथ मनाइएन। यो वर्ष कोरोना कर कम भएकाले दसैँ तिहार जस्ता ठुला पर्वहरू पनि सहज रूपमा मनाइरहेका छन्। तर सरकारले राति 10 बजेदेखि देउसी भैलो नखेल्न निर्देशन दिएको छ, जुन निर्णयको आलोचना समेत भइरहेको छ। चाडपर्वहरू सुरक्षित र संयमित भएरै मनाएको राम्रो हो, तर रात्रिकालीन जीवनलाई सहज रूपमा सुरक्षा दिन सक्ने सरकारी संयन्त्रले हाम्रो मौलिकता बोकेका पर्वहरूमा यसरी बन्देज लगाउँदा कतै सरकारी अधिकारीहरू नै संस्कृतिको संरक्षणमा गैर जिम्मेवार बनेका हुन् कि भन्ने संशय पैदा भएको छ। हाम्रा मौलिक संस्कृतिको संरक्षण गर हामी सुरक्षा दिन्छौँ वा संस्कृति संरक्षणका लागि गर्नुपर्ने सबै काम गर्न हामी तयार छौँ भन्नुपर्ने सरकार नै यति बेला यसको विरुद्धमा लागेको जस्तो देखिन्छ।
पुरा सुरक्षा दिएर गर्नलाई सरकारले सक्ने अवस्था हुन्छ। अब हाम्रो यो अहिलेको देउसी भैलो भनेको त देशभर हुन्छ, देशभरलाई चाहिँ शान्ति सुरक्षा दिनलाई गाह्रो परेर हो कि भन्ने मेरो एउटा अनुमान मात्रै हो। अब यसको चाहिँ सही किसिमले प्रत्युत्तर दिने काम त सरकारी प्रवक्ताहरूले नै गर्नुपर्ने हुन्छ। तर मेरो चाहिँ एउटा संस्कृतिको विद्यार्थीको हैसियतले, नेपालीको हैसियतले र साथसाथै इतिहास संस्कृतिमा मेरो आफ्नो चाहिँ नि विषय भएको नाताले यदि त्यसरी सरकारले चाहिँ जानाजान भित्री उद्देश्य त्यसको चाहिँ नि गुढ रहस्य भनेको चाहिँ नि नेपाली संस्कृतिलाई चाहिँ नि हताश गर्नु, दुरुत्साहित गर्नु अथवा यसलाई चाहिँ निरुत्साहित गर्नु हो भनेदेखि चाहिँ नि त्यो किसिमको सूचना को जे आइरहेको छ सन्देश त्यसलाई होइन भन्ने किसिमले चाहिँ नि फेरि सरकारकै तर्फबाट चाहिँ नि यस्ता बेलामा यस्ता सूचनाहरू निक्लिया बेलामा चाहिँ नि अभिव्यक्ति आउनुपर्छ भन्ने मलाई लाग्छ।
विश्वका अन्य देशहरूले संस्कृति संरक्षणमा खर्च गरिरहँदा हाम्रो देशमा भने सुरक्षाको कारण देखाएर एउटा सूचना टाँस गरेर निदाउने प्रवृत्तिमा सुरक्षा निकाय लागेको छ। के गर्ने भन्दा कसरी सुरक्षा दिने भन्ने चिन्ता उनीहरूमा हुनुपर्ने होइन। 10-12 वर्षबाट क्रमशः देउसी भैलोको समय सीमा लगाएर घटाइँदैछ। यो सँगै प्रश्न उठ्न थालेको छ। विदेशी न्यू इयर इभमा रातभर ठमेल चल्छ, कुनै सीमा हुँदैन। क्रिसमसमा पनि रातभर चल्छ, त्यसमा नि सीमा हुँदैन। आखिर यो सीमा तिहारमै मात्र किन? नराम्रा कुरामाथि प्रतिबन्ध हुनुपर्छ, यसमा कसैले प्रश्न गरेका छैनन्। जस्तै शिवरात्रिमा गाँजा खाँदा प्रहरीले रोक्ने प्रसङ्गमा कसैले प्रश्न गरेका छैनन्। होलीमा लोला हान्ने माथिको कारबाही सबैले मानेकै छन्। यति मात्र होइन, तिहारमै पनि पटका पड्काउन नपाइने सरकारी नियमको सबैले स्वागत गरेका छन्। भलै कहीँ कतै लुकीछिपी यस्ता गतिविधि भइरहेका छन्। देउसीको विरोधमा बोल्नेहरू भन्छन्, देउसी भनेको गोवर्धन पूजाको दिन मात्र पुरुषहरूले घरधनीहरू सुत्न अघि गएर मानिने पहाडी परम्परा हो। भैलो भनेको लक्ष्मी पूजामा केटीहरूले खेल्ने हो। उपत्यकामा भने भैलोमा किशोरीले लक्ष्मीको पूजा हुनु अघिसम्म र किशोरले मह पूजा अघिसम्म मात्र हो, बालिगहरूले होइन।
स्वास्नी मान्छेले खेल्ने होइन, पहिलो दिन लक्ष्मी पूजाको दिनमा महिला महिला गएर खेल्ने, अनि देउसीको दिनमा चाहिँ पुरुषहरू गएर खेल्ने, दुइटैको लागि गरेर मिलाएको हो। त्यसको चाहिँ।
यहाँको चलनमा मादक पदार्थ सेवन गरेर कसैको घर जान पाइँदैन। अहिलेको रात रातभर तथा हप्तौँभर गरिने यो देउसी भैलो एक किसिमबाट रकम उठौती र आम मानिसहरूलाई डिस्टर्ब गर्ने माध्यम बनिरहेको तर्क पनि पेचिलो छ। यस्तै प्रसङ्ग जोडेर देउसी भैलो नियन्त्रण गरिएको बताउने गरिएको छ।
देउसीमा पाएको दक्षिणालाई सामाजिक काममा खर्च गर्ने, समाजसेवाका लागि सदुपयोग गर्ने, वनभोज गएर रमाइलो गर्ने वा विद्यालय स्वास्थ्य केन्द्रका भवन बनाउन प्रयोग गर्ने पहिले पहिलेको चलन पनि पातलिँदै गएको छ। समाजसेवा वा सार्वजनिक हितका लागि चाहिने रकमका लागि नयाँ नयाँ स्रोत खुल्दै गएका कारण पनि देउसी भैलो खेलेर त्यस्तो स्रोत सङ्कलन गरिरहन आवश्यक हुन छाडेको छ। सहरी क्षेत्रमा त यसबारे चर्चा पनि कम हुन्छ। साङ्गीतिक समूह, कलाकारहरूको समूह, विभिन्न संस्था आदिले संस्थागत रूपमै खेल्ने देउसी भैलो कार्यक्रमको रौनक नयाँ ढङ्गको हुने गरेको छ। संस्थागत रूपमा देउसी खेल्नेहरू राष्ट्रपति निवाससम्म पुग्ने गरेका छन्। गाउँघरतिर रात त रात भनेर देउसी भैलो खेलेर रमाइलो गरिन्थ्यो। रमाइलो गर्ने नयाँ नयाँ विकल्पहरूको विकास भएपछि नाचगानवाला संस्कृति क्रमशः ओझेलमा पर्दै गएको छ। यी सबैका बावजुद पनि देउसी भैलोको यही नयाँ स्वरूप धारण गरेर अघि बढिरहेको छ। प्रत्येक संस्कृति सधैँ एकनास रहँदैन, समय र परिस्थिति अनुसार बदलिँदै जान्छ। देउसी भैलोको संस्कृति बदलिए पनि नमेटियोस् भन्ने कामना गर्न सकिन्छ। बाँकी प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि। विदेशीबाटै आउँछन् तपाईँ हामीले आफ्नो दाजुभाइलाई सत्कारको रूपमा दिने भाइ मसला ल्वाङदेखि ओखरसम्म। विदेशीले गरिदिएको उत्पादनकै भरमा हामीले चाडपर्व मानिरहेका छौँ। यति बेला ल्वाङ ओखरको कुरा मात्र होइन, नेपालको माटोसँग जोडिएको अझ भनौँ आफ्नो पन भएको नेपाली माटोलाई लत्याएर भारतीय र चिनिया झिलिमिली बत्तीमा रमाइरहेका छौँ। विगतका केही वर्ष अघिसम्म पूर्ण रूपमा नेपाली माटोबाट निर्मित पाला जसमा बत्ती राखेर बालिन्थ्यो, तर अहिले पश्चिमा संस्कृतिको प्रभाव र विलासिताले नेपाली मौलिकता विस्थापित हुँदैछ। हामी त्यही कुरामा रमाइरहेका छौँ। झट्ट हेर्दा घर झिलिमिली छ, लक्ष्मीभित्र नै आसमा हामी आफ्नो पैसा चीन र भारत पठाइरहेका छौँ। व्यापार उनीहरूको बढेको छ, हामी क्षणिक मनोरञ्जनमा अल्झिएका छौँ। लुकी छिपी पड्काइने पटकादेखि निधारमा लगाइने सप्तरङ्गी टीका पनि भारतीय मुलुकबाटै आयात हुन्छ। यहाँ सामान मात्र होइन, ताक परे भारतकै व्यापारी आएर सामान बेचेर पैसा मुठो पार्दै भारत पुर्याउँछन्। यति बेला चाड स्वदेशी, सामान सबै विदेशी भएको छ। नेताहरूलाई चुनाव लागेको छ। सामाजिक सञ्जाल मार्फत प्रचार प्रसारको नाममा सबै पैसा विदेशी रहेको छ। आम सर्वसाधारणलाई चाडपर्वले छपक्कै छोपेको छ। सामान किनमेलको नाममा सबै पैसा विदेश गइरहेको छ। देशमा उत्पादन छैन। यही उत्पादन भइहाल्यो भने, यदि उत्पादन त्यो भयो भने पनि बजार पाउँदैन। यस्तै र यिनै कारणले अझै पनि हामी थप पछाडि धकेलिरहेका छौँ। देश बनाएनन् भनेर धारे हात पारेर नेतालाई सराप्ने मात्र होइन, सामान्य रूपमा नागरिक भएको हिसाबले आफ्नो ठाउँबाट गर्न सक्ने योगदान सबैले गरौँ। सतीले सरापेको देश भनेर नेतालाई गाली गरेर मात्र तपाईँ हाम्रो जिम्मेवारी पुरा हुँदैन। यो तिहारमा सबले एउटा प्रण गरौँ, विदेशी सामानको स्वदेशी विकल्प खोजौँ। अर्बौं रुपियाँमा आयात हुने तास खेल्न छोडेर भोलिका दिनमा स्वदेशमै के र कस्ता चिज उत्पादन गर्न सकिन्छ त्यतातर्फ सोचौँ। परिवर्तन तपाईँ हामीबाटै सुरु गरौँ।
नेतृत्वले पनि ठूला गफ लडाउनुको सट्टा आफ्नो ढोकामा विदेशी फुलले सजाएर विदेशीले बनाएका लक्ष्मीका पाइला टाँसेर लक्ष्मी भित्राउने सोच नत्यागे समुन्नत नेपालको परिकल्पना कागजमै सीमित हुनेछ।
भाइटिकाका दिन दिदीबहिनीहरूले आफ्ना दाजुभाइलाई टीका लगाएर उपहारको रूपमा भाइ मसला दिने गर्छन्। व्यापारीहरूले भाइ मसलाका लागि अनिवार्य रूपमा प्रयोग गरिने विभिन्न चिजबिजहरूको जोहो गरी भाइ मसला तयार पारी बजारमा बिक्रीका लागि राखिरहेका छन्। भाइ मसलामा विशेष गरेर बदाम, काजु, पेस्ता, किसमिस, ओखर, कटुस, नरिवल, मिश्री, दालचिनी, ल्वाङ, सुकुमेल, छकडा लगायतका ड्राई फ्रुट्सहरू हुन्छन्। राजधानीको पुरानो तथा व्यस्त थलो न्युरोड, असन, इन्द्रचोक लगायतका क्षेत्रमा किनमेल गर्नेको भिड देखिएको छ। साधारणतया फुटपाथमा यति बेला 50 रुपियाँदेखि 1000 रुपियाँसम्म पर्ने मसलाको प्याकेट पाइन्छ। अनलाइनमा नजर कुदाउने हो भने त्योभन्दा बढी र ठुला सपिङ मल चार्ने हो भने 25,000सम्मका सामान पाइन्छ। तर दिदीबहिनीहरूले दाजुभाइलाई उपहार सत्कारको रूपमा दिइने भाइ मसला अधिकांश विदेशी मुलुकबाटै नेपाल भित्रने गरेको छ। विदेशी उत्पादनबाट धानिएको नेपाली चाडबाडका लागि किनमेलमा भेटिएका सर्वसाधारणहरूले महँगीको विषयमा गुनासो गर्दै गर्दा व्यापारीहरू भने खासै भाउ नबढेको बताउँछन्।
30 रुपियाँदेखि चाहिँ यो 550सम्मको हुन्छ। यो चाहिँ 550 भयो। अब यस्तैमा चाहिँ यो 30 रुपियाँको हुन्छ। यो 60 रुपियाँ, यो कचौराको 60 रुपियाँ, यसको चाहिँ यो 425 रुपियाँ, त्यसपछि यसको चाहिँ 290 रुपियाँ, हेरी हेरी हुन्छ हाम्रो चाहिँ सबै सामानहरू। यिनीहरूको प्राइस चाहिँ पहिला पोहोर सालको सेम रेट हो हाम्रो यो। पोहोर साल र यो सालमा त्यति केही फरक छैन तिनीहरूमा चाहिँ। बरु यो अरू यो पाइलाहरूमा चाहिँ अलिअलि चाहिँ बढाएको छ। पहिला चाहिँ 800 थियो, अहिले 900 रुपियाँ भएको छ। मालाहरूमा चाहिँ 100-200 बढाएको छ, त्यति हो। त्यो पोहोर सालकै रेट हो।
तिहार आएसँगै अहिले सामानहरूको भाउहरू चाहिँ एकदम धेरै बढिरहेको छ होइन। पहिला अब 100मा आउने कुराहरू अहिले 500 300 त्यस्तै बढिरहेको छ, ह्वात्तै बढिरहेको छ, महँगी चाहिँ लास्टै बढेको छ।
के हो अहिले अब महँगो पनि बढेको छ, त्यही भएर अब गाह्रै छ नि त कोभिडले गर्दाखेरि, त्यही भएर ठिकै छ, त्यस्तो केही पनि छैन।
मूल्यको विषय एउटा पाटो होला, तर भाइ मसला निर्यातमा वर्षेनी अर्बौं रुपियाँ विदेशी रहेको छ। बढी मात्रामा अन्य मुलुकबाट ओखर, काजु, बदाम, किसमिस, पिस्ता, छोकडा, सुपारी, नरिवल आयात भएको छ। यी सामान मिसाएर विशेष गरी तिहारमा भाइ मसला बनाइन्छ, जसलाई भाइटिकाको दिन दिदीबहिनीहरूले आफ्ना दाजुभाइहरूलाई पूजा गरिदिने गर्छन्। आयातित यी सामान काठमाडौँ उपत्यकामा मात्रै 70% खपत हुने गरेको छ। यति बेला चाड स्वदेशी आवश्यक वस्तु विदेशी भएका छन्। यो विडम्बना हो। भाइ मसला मात्रै होइन, गलामा लगाउने सयपत्री र मखमलीका माला पनि भारत र चीनबाटै आयात हुने गरेको छ।
हामीले त इन्डियाबाट मगाउने हो सामान, अब उतैको मान्छेहरूमा भर पर्छ त्यो त। अब हामीले यहीँबाट यो मेटेरियलहरू चाहिँ यहीँ बनाउने होइन, सबै बाहिरबाट मगाउने हो। अब यहाँ त अब आधी यहाँबाट मगाउँछौँ हामीले। त्यो 125 दिदी, 125 हजुर।
भन्सार विभागको तथ्याङ्क अनुसार हाई फुड्स अर्थात् भाइ मसलाका लागि आवश्यक सामानको मूल्य गत वर्षभन्दा बढेको छ। तिहारका लागि विशेष गरी ओखर, छकडा, काजु, किसमिस, बदाम, पेस्ता, मखन लगायत सामानको कारोबार हुन्छ। विभागको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2078-79 को भदौ महिनामा भारतबाट 4,34,032 किलो नरिवल नेपाल भित्रिएको थियो। सो नरिवल नेपाल भित्रिँदा 9,67,16,000 रुपियाँ विदेशिएको छ। गत वर्ष प्रति किलो नरिवल नेपालमा भित्रिँदा अधिकतम मूल्य 223 रुपियाँ परेको देखिन्छ। सोही नरिवल आर्थिक वर्ष 79-80 को भदौमा भारतबाट 4,24,697 किलो र मलेसियाबाट 8,000 किलो गरी कुल 4,32,697 किलो नेपाल भित्रिएको छ। उक्त नरिवल खरिद गर्न 10,49,12,000 रुपियाँ खर्च भएको विभागले सार्वजनिक गरेको तथ्याङ्कले देखाएको छ। नरिवलको सङ्ख्या र मूल्यलाई आधार मानेर हिसाब गर्ने हो भने यो वर्ष प्रति किलो नरिवल नेपालमा भित्रिँदा अधिकतम 243 रुपियाँ परेको देखिन्छ। यो अघिल्लो वर्षको भन्दा 20 रुपियाँ बढी हो। यससँगै गत वर्षको भदौमा 3,75,373 किलो बदाम प्रति किलो 605 रुपियाँका दरले नेपाल भित्रिएको थियो। सोही बदाम चालु आर्थिक वर्षको भदौमा प्रति किलो 709 रुपियाँका दरले 1,40,473 किलो नेपाल भित्रिएको छ। बदामको मूल्य गत वर्षभन्दा यो वर्ष नेपाल भित्रिँदा प्रति किलो 104 रुपियाँ बढेको छ। गत वर्षको भदौमा 3,75,373 किलो बदाम नेपाल भित्रिएकोमा यो वर्ष 1,40,473 किलो मात्रै भित्रिएको छ, जसको कारण पनि मूल्य बढेको हो। कतिपय अवस्थामा व्यापारीहरूले मनोमानी मूल्य राखेको जस्तो पनि देखिन्छ। बजारमा पाइने वस्तुको मूल्य कायम गर्ने अधिकार आयातकर्तामै हुन्छ। मूल्य कायम गर्दा प्रचलित कानुनको पालना भएको छ वा छैन भन्ने विषयमा अनुगमन नाम मात्रैको हुन्छ, जसका कारण बेला बखत कालो बजारियाहरूले समेत यसको लाभ उठाउँछन्। ओखर, किसमिस, छोकडा आदिको मूल्य पनि चर्कै छ। उपभोक्तावादीहरूले नेपालको बजारमा सरकारको अनुगमन नभएको आरोप लगाइरहेका छन्।
एउटा अधिकार कर्मीको नाताले म के भन्न चाहन्छु भने नियमन निकायहरूलाई घचघच्याउने काम, दबाब दिने काम अथवा चाहिँ उपभोक्ता हितको लागि नियमन निकायहरू सक्रिय हुनुपर्यो भनेर भन्ने काम उपभोक्ता अधिकार कर्मीकै हो। यसमा कहीँ कतै कमजोरी भयो भने उपभोक्ता अधिकार कर्मीको कर्तव्यमाथि पनि प्रश्न उठ्दछ।
चर्को मूल्य तिरेर पनि ताजा वा म्याद भित्रैका वस्तु पाइने ठेगान छैन। म्याद नाघेका स्वास्थ्यका लागि हानिकारक वस्तु पनि बजारमा पाइएका छन्। विदेशबाट आयात गरेर नेपालमा बिक्री गरिने चक्लेट, बिस्कुट प्याकेटका खाद्य वस्तुहरूको रिलेबलिङ गरेर बिक्री गर्ने चलन अहिले पनि छ। चाडपर्वमा चर्को मूल्यसँगै गुणस्तरहीन वस्तुमा उपभोक्ता फस्ने सम्भावना पनि छ। विदेशी उत्पादनबाट धानिएको नेपाली चाडपर्वका लागि छिमेकी भारत, चीनबाट मात्रै होइन, अफगानिस्तानदेखि अफ्रिकी मुलुक नाइजेरियासम्मबाट पनि विभिन्न खाले वस्तु आयात हुँदै आएको छ। जुन मुलुकमा सस्तो वस्तु पाइन्छ व्यापारीहरूको ध्यान त्यतै जाने गर्छ। यही भएर नेपालमा पाकिस्तान, मालदिप्स, ट्युनिसियाबाट समेत विभिन्न खाले ड्राई फ्रुट्स नेपाल भित्रने गरेको छ।
दिदीभाइ र दाजुबहिनी बीचको सम्बन्ध कस्तो हुन्छ सम्भवतः कसैले कसैलाई भनिरहनु पर्दैन, कसैले कसैलाई सिकाइरहनु पनि पर्दैन। यही र यस्तै सम्बन्धको जगमा त हाम्रो समाज टिकेको छ। पुस्ताले हामीलाई सिकाएर गए, हामीले भावी पुस्तालाई सिकाउनु छ। बढ्दै गएको उपहारको मोह, उपहारलाई नै तौलिने संस्कृति र सामाजिक सञ्जालमा सीमित भएको सम्बन्धले कतै हामीलाई उपहास पो गरेको छ कि, त्यो पनि सोच्न जरुरी छ। आजभोलि दिदीभाइका दाजुबहिनीका लुगासँग रङ मिलेको छ। यो रङ झैँ सबैका दिदीभाइका सधैँभरि मन पनि मिलिरहन्। नेपालमा चाडबाडको तडक भडकले हुँदा खाने वर्ग तर्सने अवस्था आएको छ। बजारको बढ्दो महँगी र घट्दो आय स्रोतले कतिलाई चाडपर्व मान्न हम्मे हम्मे भएको छ। त्यसमा पनि हुने खानेले चाडपर्वभित्र घुसाएका देखासिकीको विकृत चलन धान्न भुइँ मान्छेलाई थप सङ्कट परेको छ। हाम्रो चाडपर्वको सुन्दरता भनेको मौलिकता नै हो। मादल बजाएर खेलिने देउसी मात्र होइन, तिहारमै धेरैका शिरमा पर्ने ढाका टोपीले पनि हाम्रो शान राखेकै छ। विदेशीको सिको गर्दै महँगा विलासिताका सामान खरिद गर्न छोडौँ, फजुल खर्च बचाउँ, अनावश्यक खर्चको जोहो गर्न सके सबैलाई काम मात्र आउँदैन। देखासिकी गर्ने चलन मासिएर समाजमा समानता पनि विकास हुन मद्दत पुग्छ। तिहारको सबैलाई शुभकामना। अवस्था आजका लागि समय चक्र यति नै, बिदा हुन्छु, नमस्कार।